7 वर्ष भएछ मेरो बुढी उर्मिलाले चाहिँ एक थोपा नै पिसाब नफेरेको होइन। पहिला बिरामी भएपछिको 2 वर्ष जति चाहिँ उसले अलिअलि पिसाब गर्थ्यो है। अनि त्यसपछि चाहिँ डायलिसिस गर्दा गर्दा अनि पिसाब चाहिँ पुरै रोकिन थाल्यो होइन। सोच्नुहोस् होइन, 2 घन्टा हामीले पिसाब च्यापेर बस्दा चाहिँ हाम्रो हालत के हुन्छ भन्ने कुरा होइन। तर यो बिरामीको चाहिँ पिसाब हुँदैन, अनि त्यो पिसाब आउनुपर्ने चिज लिक्विड चिज चाहिँ जम्मै पेटमा जम्मा हुन्छ अनि शरीरको विभिन्न भागमा चाहिँ हात गोडा सुन्निने इत्यादि भएर चाहिँ शरीरमै बस्छ है। अनि हाम्रो एकजना साथीले चाहिँ सङ्गीताजीले चाहिँ निकै राम्रो क्वेसन सोध्नु भएको छ होइन। उहाँले चाहिँ के भन्नुभएको छ भने किडनीको समस्या देखेपछि पिसाब किन रोकिन्छ भनेर चाहिँ भन्नुभएको छ है। खासमा चाहिँ किडनीको काम भनेको चाहिँ पिसाब, शरीरमा भएको चाहिँ होइन, रगत सफा गरेर चाहिँ होइन, त्यसबाट चाहिँ फोहोर निस्केको पानीहरू होइन, पिसाबको माध्यमबाट निकाल्ने अनि रगत बढाउने चाहिँ खासमा किडनीको काम हो होइन। त्यही भएर चाहिँ किडनी फेल भएपछि चाहिँ प्रायःको चाहिँ पिसाब हुँदैन, कोही कोहीको चाहिँ अलिअलि हुन्छ है फेरि।